यो माथि मन्दिरसम्म हो कि अरू एरिया नि डुलाउनुहुन्छ दाइ?
त्यही मन्दिरसम्म मात्र।
ए अब तल बस पार्कबाट चाहिँ माथि मन्दिरसम्म जाँदैछौँ। यो चाहिँ मुक्तिनाथको कतिवटा धारा ल यहाँ देखेँ, उता एक राउन्ड चक्कर छ ल। Hello guys, welcome back to another video, new day new vlog है त गाइस। सबैजनालाई चाहिँ आज मुस्ताङ जाने ट्रिपमा चाहिँ स्वागत छ भनौँ न। ल आज चाहिँ सोलो राइड भनौँ न मुस्ताङतर्फ। हेरौँ, let's see the what happen, ल के कस्तो हुन्छ हेर्दै गरौँ है त। आज मुस्ताङतिर जाँदैछु, मेरो चाहिँ पहिलोचोटि भनौँ न, फर्स्ट राइड आज चाहिँ पहिलोचोटि हो। डनहरूलाई चाहिँ रोक्दैन के, चेकिङ भयो नि, किनकि I have always all document. A I have मिल्यो मिल्यो। त्यस पारीतिरको हिमाल चाहिँ बब्बाल देखेछ क्या, र पारीको हिमाल चाहिँ छक्कै देखेछ क्या, हेर्दै मजा लाउने खालको यस्तो आनन्द बब्बाल छ क्या। आज हाम्रो यात्रा चाहिँ सायद जोमसोमसम्मै हुन्छ होला, त्योभन्दा उता हामी सायद जाँदैन नि होला क्या। हेम्चाको रोड भनेपछि त्यसै बवाल के, नामै काफी छ क्या हेम्चाको रोड, यस्तो हो नि त रोड। त्यसमाथि यतैबाट छक्कै देखेको त यार, कतै जान नपर्ने खालको। पारी छक्कै देखेछ, यता नि छक्कै देखेछ, यस्तो हो नि त नजारा भनेको, सिन हो नि त यो। ल चिसो चाहिँ अलिअलि चिसो भइरह, तैपनि ठिकै हो, यत्तिकै चिसो त खासै चिसो भन्न मिल्दैन। अब साह्रै नै चिसो भयो भने चाहिँ अझै छ हामीसँग एक्स्ट्रा ज्याकेटहरू, त्यो लाउने नै वाला छौँ। जस अहिलेको सिजनमा चाहिँ सायद रुम बुक गरेर जानुपर्छ जस्तो लाग्छ, तर हामी चाहिँ अलिकति बाटोमा पुगेपछि बुझ्छौँ के कसो हो, रुम पाउँछ कि पाउँदैन। पाउँदैन भने त अब बुक गर्नु पऱ्यो जाँदा जाँदा नै, पाउँछ भने त अब वहीँ गएर अब रोजी रोटी बस्न पाइयो नि त। ल त्यही भन्दै आजको हाम्रो यात्रा चाहिँ सफल रहोस् है। कुस्मा पर्वतसम्म चाहिँ म पहिल्यैदेखि आएको थिएँ, त्यहाँभन्दा उता चाहिँ म खासै गएन कि, किनभने अब हाम्रो जक्सन भनेको चाहिँ, हाम्रो अन्तिम जक्सन भनेको चाहिँ सधैँ कुस्मा पर्वतमै हुन्थ्यो भने अहिले चाहिँ उतैसम्म छ, जोमसोमसम्म छ। हेरौँ जोमसोमसम्म हेरौँ कस्तो हुन्छ, त्यसपछि अझै मन लाग्यो भने मुक्तिनाथ अप्पर जाम्ला। अहिले चाहिँ हाम्रो डेस्टिनेसन भनेको चाहिँ जोमसोमसम्म मात्रै हो। अब कुस्मा पुग्न पुग्न लाग्छौँ भनौँ न, अब कुस्माभन्दा अलिकति यतानिरको बजारमा छौँ। अब केही छिनमा हामी कुस्मा पुग्छौँ र यसो कुस्माको झलुङ्गे पुलमा पनि जान्छौँ होला, किनकि अब आउँदा आउँदा होइन सबै ठाउँमा घुम्थ्यौँ, एक दुई फोटो हानिदिउँ, यादगार त हो, मरिलानु के छ र। ल यताको बजारनिर चाहिँ नि खतरा छ क्या। आज चाहिँ ट्राफिकले 3-4 ठाउँमा चाहिँ चेकिङ गरेको थियो, तर मलाई चाहिँ चेक गरेन। क्युकी I'm done and blogger. ल त्यही भनौँ न, जो स्लो राइड पनि यस्तो दामी हुन्छ के, दामी हुँदो रहेछ। त्यसमाथि मलाई नि होप दिने एकजना साथी छ। यो कुस्माको बाटो चाहिँ हामी कति फर्स्ट टाइम कोरोनाको सेकेन्ड कोरोनाको बेला आउँदाखेरि चाहिँ टोटल्ली पिच हुन लाग्थ्यो, दोस्रोचोटि आउँदाखेरि चाहिँ पिच भइसकेको थियो। अनि अहिले हामी तेस्रोचोटि आएको छौँ, अहिले चाहिँ आधा पिच आधा खत्तम, यस्तो यस्तो बाटो छ। यी घेचेक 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 खत्तमै छ बाटो। ल ओइ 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 ल खत्तम खत्तमै छ क्या बाटो त। अरूभन्दा नि धुलो चाहिँ नभइदियो हुन्थ्यो कि, धुलो खान मन चाहिँ फिटिक्कै छैन भने धुलो खायो भने खत्तमै हुन्छ, रुगा खोकी सबै लाग्छ धुलोले त। चिसोले बरु त्यति साह्रो केही गर्दैन, धुलोले त खत्तमै पार्छ। धेरै यात्रापछि कुस्माको बजार आइपुग्यौँ। बागलुङ बस पार्क छुट्टिने र मुस्ताङ जाने छुट्टिने बाटोमा छौँ। कतानिर रहेछ त Baglung bus park? Baglung bus park कतानिर रहेछ? माथि हो क्या हो? तलबाट उहाँ माथि गएको त, यस्तो माथि, ओ माथि गएको, त्यहाँ माथिसम्म रहेछ। ल त्यही नै हो। अब हामी चाहिँ टक्क मुक्तिनाथतिर जाँदैछौँ। ल ल ल ल ल यत्तिकै रमाइलो चाहिँ चाहियो क्या। अलिअलि नास्ता खाइयो, त्यसपछि हाम्रो यात्रा जारी नै छ।
छ त के हो? हो क्या हो? कहाँ कुरेर बस्न सकिन्छ त नि, पेलिदिइहाल्ने के बाइक त। तरिका अफरोड त यार, चिफ्लो चिफ्लो छ त। अफरोड होइन, हिलो रोड होइन। अझै यो त कम लचकदार हो। अस्ति हामी सिक्लेस जाँदा पो ओहो खत्तमै
है
है। अब विदेश नि जाने मसँगै? पानी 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 छ त, हामी नपानी नपानी जाने। वेट, के साह्रो गाह्रो हो यस्तो हिलोमा टेक्न नपरोस् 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 नपरोस्। यो ट्याक्सीले के भन्छ है त, इन्डियाबाट आएको ट्याक्सी रहेछ। कस्तोको पछाडि पर्या हो त फेरि अफरोडमा। है यहाँ पिच बाटो रहेछ यहाँबाट त। किन यो ट्याक्सी बाटो भएको? ए यहाँबाट यस्तो पानी झरेर रहेछ त। तिमीलाई नुहाउनु मन छ होइन? बेनी बजार पनि आइपुग्यो। तेरिका अलिकति बेनी बजारतिर आइपुग्न लाग्दा चाहिँ हल्का अफरोड रहेछ क्या, नत्र त ठिकै हो अरूभन्दा नि। ल यत्तिको आरामदायी यात्रा चाहिँ हुनु पऱ्यो क्या सहज। आमाम कति धेरै अगाडि बाइक त सबै टुर हिँडेको ल। के साह्रो भिड हो, प्याक हो, थुप्रै छ त, थुप्रै छ त। के हो, सक्दैन कि क्या हो? ट्रेकिङ हिँडेको रहेछ क्या होइन, सबै सामान मात्रै बोकेर हिँडे त। बेनी बजार हो यो, म्याग्दी जिल्ला होइन? ए आइपुगेछ त। म्याग्दी जिल्ला ल। ओइ ड्रोन सुटमा चाहिँ देखेको थिएँ, राम्रै थियो होइन। अहिले चाहिँ कस्तो खालो है त, म्याग्दी जिल्ला प्रवेशद्वार यही साइड त होला। भिडियोमा त्यस्तरी नै थियो के अरे, अरूको भिडियो हेर्दै हिँड्दै हो क्या हामी फेरि। त अब आफ्नो भिडियो देखाउने हो आफ्नो। आमा के हो यो साइडतिर त सबै सुमो मात्रै चल्दो रहेछ त। बेनी बजार, बेनी कता हो? मुक्तिनाथ। आज मुस्ताङको बाटोले बिताउने भो। मुस्ताङको बाटोले बिताउने भयो आज। धुलै धुलो खाइयो, धेरै खाइयो, धुलै धुलो।
अझै गाडी आउँदैछ त। इन्डियन
है। ओभरटेक गर्ने के गएको उताबाट गएको
अझै हाइसले झन् खतरा ओभरटेक गर्छ, घुम्टीमा पनि छोड्दैन हाइसहरूले त चाहिँ।
गयो गयो है।
ओए तेरिका,
हामीले
खत्तम छ त बाटो त गाइसहरू। अरूभन्दा नि धुलो चाहिँ कन्जुस नगरे हुँदो रहेछ होइन, धुलोमा चाहिँ नो कम्प्रोमाइज, जे छ त्यही खाने। ल आयो फेरि पिचको बाटो। राइडरहरूलाई एडभेन्चर हुने भनेको यही हिलो बाटोमा, अफरोड बाटोमा होइन, गाईग्रा घुग्रुक बाटोमा यस्तोमै त हो। ल मैले यस्तो बाटोमा चलाएँ भन्ने, अझै अल्टोमा हो कि ट्याक्सी र अझै। आइयो गइयो, आइसो गइसो, आइसो गइसो, खुट्टा माथि राखिस्यो। पानी त होइन। अलि यता सुक्खातिर बार हिँडालौँ न। यो अल्टो आएकै हो भाइ, मैले ट्रायल दिँदाखेरि यस्तै अल्टो परेको थियो।
उसो कम्पनीको बाइक चाहिँ हुन्छ है।
अल्टोको मारुतिको होइन, हन्डा साई छ। यताउतिको सिन देख्दा चाहिँ खतरा मजा आयो। पहाड पहाड यार, यस्तो बसमा आयो भने यही सिन हेर्न पाउँदैन क्या, त्यही भएर नि एडभेन्चर गर्ने गरी बाइकमा आएको। के कस्तो हुन्छ हेर्दै गरौँ ल। हाम्रो आज राइड यत्तिको मजा सिन चाहिँ हुनु पर्यो, बहुत मजा आ गयो अरे। अल्टो ट्याक्सी सिधै मुस्ताङ आएको भनेपछि बुझ्नु न। अफरोड त जस यत्तिको त धेरै राम्रो हेर, अस्ति सिक्लेस गएको भन्दा त यार। सिक्लेसमा त खत्तम थियो, गेदर गेदर गेदर। हुन त अब एडभेन्चर त हुनै पर्यो, त्यति राम्रो ठाउँमा जानको लागि अलिअलि सङ्घर्ष त गर्नै पर्यो। इन्ट्रीको भिडियो चाहिँ म धासु हान्छु क्या। Let's the moto vlog, सिधा हेरौँ न सिधा। त्यहाँ माथि माथि त स्नो झरेको क्या होइन, झरिरह होला। ल हामी चाहिँ अब नजिक नजिक पुग्यो भनौँ न, नजिक नजिक। ल बाँच्नुपर्छ, यस्तो रमाइलो त कति गरिन्छ गरिन्छ। यत्तिकै एडभेन्चर त हुनु पऱ्यो क्या। ओ माथि स्नो झरिरहेको छ होला। झन् यता यता गयो, झन् उता उता गयो, आमामा चिसोले हानिरहेछ। के बजार हो यस्तो दामी छ त। ल सानो चिटिक्क बवाल छ, नाम चाहिँ थाहा भएन कुन बजार हो, जे बजार भयो नि अच्छा है। कुन रहेछ चिसो हावा। आमामा हेर त कति ठुलो झर्ना यहाँ, उ यतानिर ए खाल्टोमा छ कि झर्ना, झर्ना भन्ने कि खोल्सा भन्ने हो। फोटो खिच्ने हो केराबारी उ के हेर नि त। अच्छा ए अझै पानी सुकेको रहेछ। ल त्यही नै हो, रमाइलो हेर्दै हेर्दै हिँडे हामी त। ढुङ्गाको क्यापमा मैले अरूको भिडियोमा मात्रै देखेको थिएँ होइन, आज आएर आफै यात्रा गर्दैछु। है ए सुन नसुन अफरोड रहेछ, राम्रोसँग समात है। ए तेरेका देखा कितना अफरोड है, पर हम राइडर है। यस्तो अफरोड जाँदा कस्तो कस्तो अफरोड त गइयो।
सरले।
मदर फकर भनेर चलाउँछ विदेशीहरूले त। ए त्यस्तै हुँदाखेरि ब्याग खस्छ कि झन् तल माथि तल माथि हुँदा। वान वे जस्तो के बाटो नि सानो होइन। जुत्ता मैले एउटा मात्रै ल्याएको, फोहोर हुनुहुन्छ कि क्या हो। वेट। ल ल ल ल, बाटो त जे होस् खत्रै छ क्या। बस आइरहेछ नगद। हेलो, बस लाउँछ भने अफ रोड आइयो guys. Hello guys, calling calling Mustang calling. अब मुस्ताङ पुगेपछि अब Mustang direct calling for me. ल अलिअलि अफरोड त भइहाल्छ। अफरोड भन्दा नि पिच रोड चाहिँ बब्बाल छ, दामी छ। Wait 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 wait, सक्दैन नि फेरि। खोला त यहीँ नजिकै यार, आरामै भयो जस्तो। आरामै आरामै आरामै। बाटो त पोच पोच दिँदै होइन, ट्याक्सी अझै तलै ल्याइदिने रे के, त्यसको बादे धनी भएको। कहाँबाट फर्कने त त्यहाँ? ल हामी पनि मुस्ताङ आइदिएको रे के। मलाई त खै कहाँ, ए यहीँ हो, फर्किँदा नहुने। ल त तातो पानीको मुहान त्यहीँ रहेछ। अफरोड च्याप्पसम्म त मै नानी अफरोड छ। म राइडर परे पोरो, तिमी बस्ने पोरो नि। ल त्यही भन्दै अब लागौँ नै न। छ्या जुत्तामा उछिटियो। ल आमा, यस्तो 5 स्टारै होटेल हो क्या यार।
होटल नेसनल स्कुल प्राइभेट
खतरा बनाएको त।
होइन कि उता माइन्सबाट गयो होला कि सजिलो हुन्छ होला है उताबाट।
ल पैसा हुनु पऱ्यो यस्तो खतरा त मै नै बनाइदिन्छु।
यताबाट आउँदा हुन्छ, उताबाट आउँदा
यहाँ केही उस गर्न पर्छ कि के हो कसो हो? पुलिस चेक पोस्ट रे, केही उस गर्नुपर्छ कि के हो? ल पहिला पहिला पहिरो गएर होला नि बाटो यस्तो सानो सानो भएको, त्यही पनि ठिक छ, ठिक छ, गइन्छ त। ल
माछा हुन्छ होला है।
माछा हुन्छ होला नि। ल अगाडि चाहिँ ट्रक स्रक आएर बाटो हल्का ब्लक भएको अवस्था, डनहरू त अगाडि नै गइन्छ। खै ओहो फोटो खिच भन्न नि हुन्थ्यो तर के गर्ने। त्यहाँ झर्ना छ,
यहाँबाट हेर्नु रहेछ है
हिमाल त त्यहीँ छ त। यताको ड्राइभर छैन क्या हो? वेट वेट, बाटो त धुलो त कुरै नगरे हुन्छ यार। इसे ही कहते हैं असली एडभेन्चर। धुलो खाने के भी सीमा, धुलो खाने में असली मजा। धरु रहेछ यार धुलो त यार। डाइभर्जन त्यसलाई नाग्न पाएँ। 44 ए पहिलो राइडमा एक्सपिरियन्स कडा हुने भयो त। अन्त हेर्दा नि आनन्द के। बसमा आयो भने यति रमाइलो हुँदैन जस्तै कि बाइकमा आउँदा यति रमाइलो भइरह। अहिले म तिम्रो इन्टरभ्यू लिन्छु है, मैले इङ्ग्लिसमा भन्छु तिमीले नेपालीमा फर्काऊ। ल त्यही नै हो।
जस बाइकले साथ दिइरहेछ, बाइकले साथ दिइरहेछ, त्यसमाथि मौसम झन् कराल आएको छ। अरूभन्दा नि हामी अलि बिहानै हिँडेको भर होला, घाम यस्तो मिठो लाहा, हिमालहरू स्नोहरू बबल छ्याक्क देखियो क्या। कता हो? मलाई त च्याङ्रा हेर्नु मन थियो क्या, च्याङ्रा जिन्दगीमा यत्तिकै चाहिँ हुनु पऱ्यो क्या। ल ऊ त्यता अब बाइक राखेर गाइजहरू अब यता रूप्से झर्नातिर रमाइलो गरिन्छ। रूप्से झर्ना यही हो। उता पारी पारी गएर आम्ला होइन, ऊ त्यता पारी पारै आम्ला। ल रूप्से झर्ना ल यता झर्नातिर एकछिन बसिन्छ, भुलिन्छ होला। थेरिका ल अरे बाइकमा बसी बसी फोटो खिच्छ हौ। रूप्से झर्ना आइपुग्यौँ। ल गाइज रूप्से झर्ना पनि हेरियो, बब्बाल रहेछ रूप्से झर्ना नि। अरूभन्दा नि त पेट्रोल चाहिँ लानुपर्ने थियो, कतानिर हो त पेट्रोल? पेट्रोल कता पाइन्छ त? अघि एकजनालाई सोधेको थिएँ, अलि माथि पाइन्छ भन्दै थियो। जोमसोममा नि पाइन त पाइन्छ अरे, तर पैसा अलिकति धेरै लाग्छ अरे। ओ त्यो पारी पारी भिर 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 हुँदै जाने हो। झन् उकालो चढ्यो, बाइकले तान्नै छोड्छ त, के भइरहेछ? बाइकले त तान्नै खोज्दैन त, पेट्रोल खोज्या हो कि के खोज्या हो? म त यो ठाउँमा आएँ यार, के बोलौँ के बोलौँ लाग्यो क्या यार, के बोल्ने के बोल्ने यार, जे हेऱ्यो त्यही राम्रो देख्छ यार। आएत ढुङ्गाको क्याप क्याप हिँडिरहेछौँ यार हामी त। त्यता फेरि डोजर सोल्टीहरू मिटिङ चलिरहेछ, सरसफाइ चलिरहेको रहेछ होइन। त्यो डिजेल हाल्न जे हेऱ्यो। ओहो मासतिर मुन्टो त जाँदै जाँदैन मेरो त। यता कता हो झर्ना?
दामी छ त्यहाँ दामी
ए हत्तेरिका, अच्छा जाडो भयो। ल ढुङ्गा नि खतरा छ, तल त यस्तो बब्बाल छ क्या। सिन हेरौँ न यार, बबाल छ यार, चिल पारा दिइरहेछ क्या। आहा त्यो फुल हेरौँ न, फुल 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 हरियाली। खै के फुल हो? फुल त फुलै हो के अरे। अरूभन्दा मलाई त पेट्रोलको टेन्सन लाग्यो क्या, एकचोटि पेट्रोल हाल्न पाऊँ न, त्यसो चाहिँ आनन्द हुन्थ्यो। हुन त अहिलेसम्म फुल छ, मैले वालिङ के अरे पोखरा ओके यहाँबाट झर। ल क्या दामी छ त फुलहरू, वाह खतरा दामी छ त, दामी छ। ल त हामी अब मार्फामा आइपुग्न आइपुग्न लाग्छौँ, पुग्न पुग्न लागेको छौँ। माथि हेर तल, तल हेर माथि रमाइलो। ल बब्बाल छ क्या सिन, चिसोले यस्तो सेकिरहेछ भने चस्मा सस्मा निकालेर अनि आँखालाई आनन्द दिइरहेछ कि जोस्।
छु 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 भन्ने खालको फिल भइरहेछ, चिसो भइरह, फ्रिजमा पानी राखे जस्तै। त्यही माथि हिमाल, हामी तल। यत्तिको भ्यू चाहिँ हेर्न पाएकै हो। ल त्यही माथि हिउँ परिरहेछ भने हामी चाहिँ हल्का मुनि छौँ, लेटेमा छौँ। ओहो हेर न,
त्यो त मार्फामा हो। जोमसोम देखाएको छ यता।
पहिलो पहिलो दिन सायद कागबेनीसम्म नै हुन्छ होला। अनि त्यसपछि चाहिँ त्यसको भोलिपल्ट हामी मुक्तिनाथ अप्पर जान्छौँ होला। त्यही भन्दै अब हल्का सिन हेर्दै जाउँ न, खरो छ के अरे, त्यत्तिको त मरुभूमिमै आए जस्तो फिल भयो क्या। राइट, दह्रो धुलो खुवाउने भयो त। के हो खरो छ त बाटो त। यत्तिको रमाइलो त यार, त्यस पहिलोचोटि भएर होला खतरा रमाइलो लागिरहेको मलाई चाहिँ, कडा रमाइलो लागिरहेको छ। ल यहाँ चाहिँ मुक्तिनाथ कागबेनी, ल मुक्तिनाथतिर जाँदैछौँ। नुहाउन त त्यस्तै हो, अलिअलि पानी छोएर चाहिँ आम्ला। अहिले चाहिँ हामी मुक्तिनाथतिर जाँदैछौँ। कागबेनी बजार, तर घाँटी नै मोड्न गाह्रो भयो त। कागबेनी बजार, कागबेनी। ल त्यही भन्दै अब हामी चाहिँ मुक्तिनाथ जाँदैछौँ। सायद हामी कागबेनीमा बस्न आइपुग्छौँ होला। मैले चाहिँ कसरी टाइम मिलाएको छु भने आज मुक्तिनाथ भ्याउँछौँ। आज मुक्तिनाथ भ्याएपछि भोलि चाहिँ अप्पर मुस्ताङ गइन्छ। अप्पर मुस्ताङ गएपछि फर्किँदा चाहिँ टक्क मार्फामा ड्रेस लाउँदा राति हुन्छ होइन मार्फामा, अनि ड्रेस लगाएपछि मार्फाको नाइट भर्जनमा चाहिँ धरो फोटो खिचिन्छ। थारू उकालो आएर होला नि बाइकले नि नतानेको। हेर न कति राम्रो ठाउँ। बाइकले नि तानेन त हौ, यस्तो दामी दामी ठाउँ छ। ल हामी चाहिँ अब मुक्तिनाथ पुग्न लाग्यो। हिउँ पनि बब्बाल देखेछ यता मरुभूमि जस्तै। अरूभन्दा नि त्यत्रो हिँडेको बाइकले चाहिँ अहिले भुट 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 गरिरहेछ, उकालो तान्ने नतान्ने तान्ने नतान्ने भइरह। त्यही पनि बिस्तारै तानिरहेछ। हामी बिस्तारै यात्रा गर्दैछौँ भने अब हाम्रो यात्रा चाहिँ आज मुक्तिनाथदेखि मुक्तिनाथ गएर कागबेनीमा बास बसिन्छ। ल त्यही नै हो, हामीले सोचेको जस्तो चाहिँ त्यति साह्रो गाह्रो चाहिँ छैन। हेर त पारी पारी नि गाडी हिँड्ने है, कहाँ जाने बाटो त्यो डोल्पा है। जहाँसुकै भयो नि यस्तो बब्बाल छ क्या ठाउँ चाहिँ यार, मान्नुपर्छ। हामीले सोचेअनुसार चाहिँ त्यति गाह्रो चाहिँ छैन है। सोच्यो भन्दा नि अझै आफैले फिजिकल्ली नै राइड गर्दा चाहिँ धेरै धेरै राम्रो के, आनन्द लाग्छ, बब्बाल लाग्छ। मुक्तिनाथ गाइज, हिमाल हिमाल हिमाल, ल हिमाल माथि नि छ, यता नि छ। अच्छा ल गाइज फाइनली त्यही पारीको होइन मुक्तिनाथ, त्यही पारीको होइन मुक्तिनाथ। ल त्यही होला पारीको मुक्तिनाथ भने त्यहाँ माथि हिउँ छ उघिचिक्क। ल ल ल चिसो भएर हामी welcome to Muktinath, त्यही रहेछ मुक्तिनाथ। हेर तिम्रो टाउको ठोकिला, तिमी अग्लो मान्छे। ल गाइज मुक्तिनाथ हामी चाहिँ छिरिसक्यौँ। अब मन्दिरमा गइन्छौँ जान्छौँ। अनि नुहाउन त सकिँदैन भने अलिअलि पानी चाहिँ छुन्छौँ। ल त्यही भन्दै अब मुक्तिनाथतिरै टक्क मुक्तिनाथको बजारैमा पार्क्यो। त्यो बाइकले त भुत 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 पो गर्छ त। आहा आँखा खाइदियो। ल हामी पनि हिउँ खेल्न जाऊँ न, होइन स्नो खेल्न जाऊँ न। कतानिर हो? यत्तिको बवाल सिन चाहिँ चाहियो नि त हिमालकै फेदमा। ल ल स्नो खेल्न कहाँ जाने होला? स्नो खेल्न कता जाने होला? कता राख्ने होला? अझै माथि जाँदैन र कि यतै हो पार्किङ? ए कहाँ हाल्ने होला? मिनप्पा where is the temple? झर ल यहाँदेखि त अब हिँड्दै त जाने होला। ऊ त्यो ढुङ्गा ल्याइदेऊ त यो। आइ ल यो चाहिँ मुक्तिनाथको पार्किङ रहेछ। ल घोडामा जाँदै यो माथि मन्दिरसम्म हो कि अरू एरिया नि डुलाउनुहुन्छ दाइ?
त्यही मन्दिरसम्म मात्र।
ए ल अब तल बस पार्कबाट चाहिँ माथि मन्दिरसम्म जाँदैछौँ। एउटा अगाडि छ भने एउटा म पछाडि। हामी अब माथि मन्दिरनिर आइपुग्यौँ। यो भयो, त्यो भयो मन्दिर। थकाइ लाग्यो, चिसोले कान पनि ट्याप्पै बनाइदियो। आहा चिसो चाहिँ डह्रो चिसो ल। उफ हिँड्न नि गाह्रो भएको छ। ल जेस हामी चाहिँ बिहानको 9 बजीतिर हिँडेको थियो भने यहाँ आइपुग्दाखेरि 4:30 भयो। भनेपछि मुक्तिनाथ एक दिनमै आएर फर्के पनि हुँदो रहेछ। मुक्तिनाथ मात्रै, अरू ठाउँमा होइन, मुक्तिनाथ मात्रै। ल यो भयो। उता हिउँ छ क्या। यो चाहिँ मुक्तिनाथको कतिवटा धारा। ल यहाँ देखेँ उता एक राउन्ड चक्कर छ। ल धेरै चिसो छ। यसरी गरेर पन्छाउने हो क्या यहाँ त।
ल फ्रेस भइयो, म चोखिए। यही त हेर्न आएको होइन, अब जाऊँ त्यहाँ पारी हिउँ खेल्न जान दिन्छ कि दिँदैन। ल त्यही नै हो, हामी एक राउन्ड हान्छौँ, अब जान्छौँ। अब मुक्तिनाथ यस्तै आइयो, दर्शन गरियो, थाहा भयो। त मन्दिर हामी घुमिसक्यौँ, अब मन्दिरको भाग चाहिँ सकियो, हामी जाँदैछौँ त्यो साइडमा। कालो देखेछ कि घाम लागेन? कालो देखेछ भन्छु। ल त्यही नै हो, अब हामी यसो डुल्नमा हिँडेको। सकेसम्म चाहिँ हामी ऊ त्यहाँको स्नो खेल्न जाने सोचिरहेको छौँ, तर जानै दिन्छ कि दिँदैन थाहा भएन। त्यही भएर यहाँ मिठो पार्क छ नि, हो त्यहीँ जाँदैछौँ। ल त यहाँदेखि देखिने भ्यू चाहिँ यति नै हो, करा छ। ल सुवा त बब्बाल देखेछ क्या। ल यत्तिको चाहिँ चाहियो नि त साथीहरू। त्यहाँ घाम, त्यहाँ घाम उदाउनु लागेछ, ए हराउनु लागेछ भने ऊ त्यहीँ त छ स्नो, यहीँ त छ स्नो। ल त्यही भन्दै अब हामी चाहिँ एकछिन माथितिरै घुम्छौँ, त्यसपछि हामी तलतिर जान्छौँ।